पश्चिम नेपालको सीमामा भारतले दशकौंदेखि सीमा विवाद उत्पन्न गरिरहँदा पूर्वका सीमाहरू पनि असुरक्षित देखिएका छन्। भारतसँग सिमाना जोडिएको पाँचथर र इलामको उच्च पहाडका सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले भौतिक संरचना निर्माणमा बाधा अवरोध गर्दै आएको छ। सीमावर्ती क्षेत्रमा नेपालतर्फ पर्यटकीय पूर्वाधार निर्माण गर्दा भारतीय पक्ष वर्षौंदेखि बाधक बन्ने गरेको छ। नेपालले सीमा क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माण गरेको भारतले रुचाउँदैन। पूर्वाधार निर्माण गर्दा एसएसबीले सधैँ अवरोध गर्छ, मेची पहाडी पर्यटन प्रवर्धन विकास समितिका सूचना अधिकारी सञ्जीव पौडेलले भने। सीमा क्षेत्रमा पर्ने नेपाली भूमि भारतको पर्ने दावी गर्दै निर्माण कार्यमा एसएसबी अवरोधमा उत्रने गरेको हो। पाँचथरको फाइलुङ, इलामको सन्दकपुर र भारतको पश्चिम बङ्गालसँग सिमाना जोडिएको आहाल क्षेत्रमा गत वर्ष इलामले हावा घर निर्माण गर्दा एसएसबीले अवरोध गरेको थियो। लामो समयको अवरोधपछि बल्ल बल्ल उक्त हावा घरको निर्माणले पूर्णता पायो। गत वैशाखदेखि आहाल क्षेत्रमै निर्माण थालिएको पर्यटकीय सङ्ग्रहालयको काममा पनि एसएसबीले अवरोध गरेको छ। अवरोधपछि रोकिएको सङ्ग्रहालयको काम हालसम्म सुचारू भएको छैन। एसएसबीको अवरोध हटाउन नेपालको प्रशासनिक निकायले प्रभावकारी कदम नचाल्दा एसएसबीको हेपाह प्रवृत्ति बढेको सन्दकपुर आहाल चौरी पालक कबुलियती वन समूहका अध्यक्ष नरबहादुर खपाङ्गीको भनाइरहेको छ। 3 वर्षअघि फालेलुङ 5 को सुर्केथाम स्थित सुरु गरिएको पर्यटकीय पदमार्ग निर्माणको काममा पनि एसएसबीले अवरोध गरेको थियो। अवरोधका कारण उक्त पदमार्ग निर्माणको काम सहज रूपमा पूरा हुन सकेन। फालेलुङ 4 को चारतारे क्षेत्रमा अवस्थित पोखरी संरक्षणमा पनि भारतले अवरोध पुर्यायो। उक्त पोखरी एसएसबीले कब्जा गर्न खोजेपछि नेपालतर्फका स्थानीयले एसएसबीसँग प्रतिवाद गरे। स्थानीयको प्रतिवादका कारण उक्त पोखरी एसएसबीले हडप्न नसकेको चार रातेका चौरी पालेर बसेका जङ्ग राई बताउँछन्। सन्दकपुरदेखि फलाटसम्मको सीमावर्ती क्षेत्रमा नेपालले पूर्वाधार निर्माण सुरु गरेको दर्जनौं स्थानमा भारतले अवरोध गरेको सीमा क्षेत्रका अगुवा शिल्प राईको भनाइरहेको छ। पूर्वाधार निर्माण गर्दा भारतले अवरोध नगरेको ठाउँ छैन, सीमा क्षेत्रमा एसएसबीको दादागिरी बढ्दो रहेको छ, राई भन्छन्। भारतसँग जोडिएका इलामको सीमा क्षेत्रमा दर्जनौं स्थानमा भारतको अवरोध छ। इलामको गैरीबासमा पनि एसएसबीको अवरोध रहेको छ। पर्यटकीय क्षेत्र सन्दकपुरमा पर्यटकीय संरचना बनाउनमा एसएसबीले अवरोध गरेको छ। माइजुङमाई गाउँपालिका 2 को तुमलिङमा पनि उद्यान निर्माणमा अवरोध गरेको छ। निर्माणस्थल 10 गजामा पर्ने भन्दै एसएसबीले काममा अवरोध गरेको हो। रोङ गाउँपालिकाको लोहागढबाट सन्दकपुरसम्मको 52 किलोमिटर सीमा क्षेत्रमा भारतले सधैँ अवरोध गर्छ। छब्बिसेबाट अन्थु जोड्ने सडक निर्माणमा पनि भारतले अवरोध पुर्याएको थियो। इलामको माने भन्ज्याङ, पशुपतिनगर, हिले, गुफापातल र छब्बिसेमा समेत भारतले अवरोध गरेको स्थानीयको भनाइरहेको छ। उच्च पहाडी सीमा क्षेत्र पर्यटकीय हिसाबले अब्बल गन्तव्य हो। नेपालतर्फ पर्याप्त मात्रामा पर्यटकीय गन्तव्य रहेका छन्, तर पर्यटकीय पूर्वाधार नभएकाले भारतले एकलौटी फाइदा उठाइरहेको छ। नेपालको पर्यटकीय भूमिबाट भारतले एकलौटी रूपमा आम्दानी गरिरहेको छ। भारततर्फ पर्यटकलाई राख्ने पर्याप्त पर्यटकीय पूर्वाधार तयार रहेका छन्। नेपालतर्फ पूर्वाधार बनाइएको खण्डमा आम्दानी गुम्ने भारतको बुझाइरहेको छ। आम्दानी गुम्ने खतरा देखेपछि नेपालतर्फ पूर्वाधार निर्माण गर्दा भारतले सधैँ अवरोध पुर्याउने गरेको स्थानीय अगुवाको भनाइरहेको छ। नेपालतर्फको सीमा सुरक्षामा राज्यको उपस्थिति पनि शून्य रहेको छ। तर भारतले हरेक 6 किलोमिटरमा सीमा सुरक्षा बलको क्याम्प खडा गरेको छ। मेची पहाडी पर्यटन विकास समितिको एक प्रतिवेदन अनुसार हरेक वर्ष यो क्षेत्रमा 50,000को हाराहारीमा पर्यटकहरू आउने गरेका छन्। ती पर्यटकहरूबाट भारतले एकलौटी आम्दानी गरिरहेको छ।